नगरपालिकाको मेयरले यो देशै भनौँ त्यो धरानलाई अब सिङ्गापुर बनाउने त होइन, तर पनि आफ्नो क्षमताले भ्याएसम्म उनले राम्रै गरिरहेछन्। अब बोली अलिकति उहाँको अलिक कडै खालको छ, अब त्यसलाई अलिकति सफ्ट गरेर सामञ्जस्यतामा जानुभयो भने राम्रै हुन्छ।
50 लाख लाग्यो, के जति लाग्यो भनेर पनि आएको रहेछ। अब खाना खाजामा कति लाग्छ भन्ने कुरा एकचोटि हेर्नका लागि यसो चाहिँ नि होइन, यसपालि यो श्रमदान आइदिए पनि हुन्थ्यो होइन। हामी कति खान्छौँ, कतिजना मान्छे आउँछ होइन भन्ने कुराहरू यहाँहरूले प्रत्यक्ष बुझ्नुहुने थियो, म त्यो भन्न चाहन्छु। र के अरे पाइप खै कतिको किन्यो भनेर अब त्यो पाइप पनि एकचोटि हेर्न आए पनि होइन, कति किन्या हो, कस्तो बाटो किन्या हो, कहाँदेखि कहाँसम्म किन्या हो भन्ने कुराहरू यहाँहरूले प्रत्यक्ष रूपमा देख्नुहुने थियो। अब त्यो आउनुहुन्न होइन, अब घरमा बसेर खोज पत्रकारिता हुँदैन। हेर्नु, खोज पत्रकारिता गर्नका लागि चाहिँ अब दत्त दाई हो यहाँ हाम्रो, मेरो सबै कुरा उहाँले नै अहिलेसम्म गरिराख्नु भएको छ यो श्रमदानको अभियान अन्तर्गतको। त्यसले गर्दा उहाँलाई भेट्ने हो होइन, उहाँलाई भेट्ने हो, खाता सबै उहाँले देखाउनुहुन्छ कि फोटो खिचेर लानु। र त्यो हेरिसकेपछि तपाईँको छैन केही कुनै त्यस्तो खालको देखियो भने बल्ल भन्ने हो। अब अभियानमा आएकै छैन, श्रमदानमा आएकै छैन होइन, कति पैसा आएको कति खर्च भएको भन्ने खाता हेरेकै छैन, कसरी खोज पत्रकारिता भयो होइन? अब जस्तै मैले के बोकेको छु भनेर थाहा पाउनुलाई त मेरो गोजी छाम्नु पर्यो होला नि। अब गोजी नै छामेको छैन होइन। अब यतापट्टि हर्क साम्पाङले चाहिँ नि 1 लाख रुपियाँ बोकेको छ भनेर भन्छ, भरे हेर्दा त चाबी पो, अनि यस्तो छैन त, छ त छ छैन। अनि खोज पत्रकारिता भनेको त खोज्ने हो नि त, दाइले के बोक्नु पर्छ छाम्ने हो नि होइन र, स्क्यान गर्ने होला होइन है, कतै मेटल डिटेक्टर छ कि डिटेक्टरले मेटल पो बोकेको भन्ने होला, जुत्ता पनि स्क्यान गर्नुपर्छ होला। त्यतिकै हावामा पर बसेर खोज पत्रकारिता गर्छ गर्छु होइन, अचम्म लाग्छ। अनि यस्तो खालको चाहिँ नि काम नगर्नु होला, त्यो भन्न चाहन्छु। अब सुन्नीमा पारुहाङको लागि पनि अब के हुन्छ कसो हुन्छ, के हुन्छ कसो हुन्छ, आउनु न हामी देखाइहाल्छौँ है। हरेक पैसा तपाईँको चाहिँ 1 रुपियाँ 1 पैसा पनि तपाईँले चाहिँ नि मिडिया नराखी नलिनु भनेर मैले भनेको छु, कि लिनु भएको छ होइन? त्यो चिज हो। त्यसले गर्दाखेरि यस्तो खालको चाहिँ नि मान्छे मलाई कहाँनिर चित्त दुख्छ भने नि होइन, मन दुख्छ र रिस पनि कतिखेर उठ्छ भने, म एउटा सफा मान्छे हो क्या, सफा मान्छेलाई दाग लगाउने जब कोसिस हुन्छ नि होइन, विरोध गर्नु मुद्दा लाउनु केही छैन, त्यो गरिराख्नु, त्यो नाथे दिनमा एउटा मुद्दा आउँछ के छ र मलाई। तर जब नहुने नहुने आरोपहरू जब आउँछ, त्यत्रो काम गर्ने मान्छेले होइन, नेपालको इतिहासमा म जति काम गर्ने जनप्रतिनिधि पायो यो देशले, प्रश्न गर्छु म है, प्रश्न गर्न चाहन्छु, पायो? ल कुनै जनप्रतिनिधिले यत्रो धेरै श्रम गर्यो, गरायो, खुस्रै र खुस्रै तपाईँको चाहिँ ए ढुङ्गा उचालेको छ, यहाँ गरेको छ होइन। म त ढुङ्गे कुर्सीमा नीति बनाउँदै बस्ने हो खास, त्यो काम पनि मैले गरिरहेको छु है। तर यत्रो काम गर्दाखेरि पनि अब त्यो खालको छैन, घरि के भन्छ, घरि मासु खायो, घरि के खायो, खान्छौँ मासु त खुवाउनुहुन्छ त, भोलि पनि खाइन्छ होइन, खाइन्छ, प्रत्येक हप्ता खाइन्छ। अब खानु भनेर पैसा आउँछ होइन, मासु भात खुवाउनु भनेरै आउँछ, सशर्त अनुदान भन्छ नि त्यस्तो आउँछ क्या। अनि मासु भात खुवाउनु भनेर उताबाट 50-60 हजार पठाइदिएपछि हामीले चाहिँ चना र भुजा मात्रै खुवाउनु,
1 लाख
एकछिन न, चना र भुजा मात्रै खुवाउनु, एउटा चाउचाउले यसो झारो टार्नु मिल्छ? मिल्दैन नि होइन। त्यहाँ मासु र भातै खुवाउनु पर्यो। अनि मासु भात खाएकोमा के को दुःख होइन? विरोध गर्ने साथीहरूले पनि आउनु न मासु भात खानु क्या होइन, आउनु। हामी तपाईँले काम गर्नु पर्दैन, हामी चाहिँ विरोधी हौँ भनेर विरोधीको उनी लगाएर आउनु, यस्तो प्लेकार्ड हामी विरोधी हौँ भनेर उभिराख्नु होइन, 5 मिनट उभिनु, ठुल्ठुलो चोक अलिक धेरै त्यहीँ दिनु होला, बरु हामी नखाउँला। अनि खाएको कुरा के गरेको त्यो पनि मैले चाहिँ नगरको पैसा खाएको हो र खुवाएको हो र है। ऊ युकेबाट भात खानु भनेर आउँछ होइन, हङकङबाट पानी खाजा खुवाउनु भनेर आउँछ। अनि त्यो कुरा गरेर के गर्ने हो? कस्तो बेइज्जती हो, के भन्ने अब भन्दाखेरि असभ्य हुन्छ होला, भन्दिनँ है। है नाङ्गा मान्छेहरूले हामीलाई चाहिँ नि होइन, नाङ्गा मान्छेहरूले नि हामीलाई पनि तपाईँको छैन होइन के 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 दाग लगाउन खोज्छन् कि नाङ्गो मान्छेले हामी जस्तो तपाईँको छैन पवित्र मनको पवित्र कर्म गर्ने होइन मान्छेलाई चाहिँ त्यो भन्न मिल्दैन हौ। आजभन्दा तपाईँको 25 वर्ष पहिला के थियो त है, सबै सबै खोजेर खोज पत्रकारिता है, चन्दा उठायो भन्ने आयो, कति उठायो, कहाँ उठायो, कसलाई कोबाट उठायो होइन, कुन मितिमा उठायो, छैन केही कुरा, अफवाह फैलायो है। मैले अस्ति भनिसकेको छु घटनाक्रम के भएको हो भनेर। यसरी निर्दोष मान्छेमाथि चाहिँ नि तपाईँको चाहिँ भएको दुर्व्यवहारप्रति उसले त मेरो पक्षमा पो लेख्नुपर्ने होइन र, जे पनि भनेको जे पनि गरेको। र यो खालको कुराले चाहिँ तपाईँको राम्रो गरेको छैन। मैले हिजो गृहमन्त्रीलाई पनि पत्र पठाएको छु। अब देशको मन्त्री हो या पार्टीको मन्त्री हो हेर्न बाँकी, पार्टीको मन्त्री भए त के गर्थ्यो र होइन, देशको मन्त्री भए त उसले त त्यस्तो बोल्न पाउँदैन। म भन्दैछु पत्रकारलाई अत्यन्तै सम्मान गर्ने मान्छे हो है, पत्रकारहरूकै नाममा एउटा पत्रकारिताको एउटा पार्क बनाउनु पर्यो भनेर सोचिरहने मान्छे हो, त्यस्तो अरू कोही पनि छैन है। तर पत्रकार हुँ भन्दैमा होइन जे पाए त्यही भन्न मिलेन त। पत्रकार हुँ, म पत्रकार हुँ भनेर दाइले नहुने नहुने लेखिदिनु मैले होइन, अनि पुरै फैलाइदिनु मैले, कसो पत्रकार हुन्छ त? हुने कुरा भने ठिक छ, प्रमाणित गरेर ल्याउनुहोस् होइन, प्रमाण लिएर आउनुहोस् है, प्रमाण लिएर आउनुहोस्, मलाई दोषी करार प्रमाणित गरेर देखाउनु है, मलाई दोषी प्रमाणित गराएर देखाउनुहोस् कि तपाईँको 1 मिनटमा म पद छोडेर धरान छोडेर जान्छु है। त्यो तपाईँको निष्ठाका साथ काम गरिरहेको छु। म आज संसारसँग चाहिँ तपाईँको खुलेर बोल्न कसरी सकिरहेको छु, त्यो निष्ठा छ नि। अझ केही प्रमाण चाहिँ छैन होइन, मासु पायो, पाइप किन्यो, मासु नखाइ हुन्छ, पाइप नकिनी केमा आउँछ त? हावामा यसो गरेर नक्सामा तपाईँहरू जस्तो तपाईँको छैन बाटोमा मात्रै पिच बनाएर होइन, धुलो र हिलोमा यथार्थमा चाहिँ त्यसो छ नि त होइन, बाटोमा चाहिँ पिच कहिले भयो भने 36 सालमा भयो अरे पिच। नक्सामा मात्रै काम गर्ने मान्छे होइन म, हामी वास्तवमा काम गर्छौँ है। पिच भन्यो भने पिचै बनाएको हुन्छ है, पानी ल्यायो भने पानी लिएकै हुन्छौँ हामी। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू तपाईँहरूले नगर्नु होला।
हाइपरटेन्सनको बिरामीलाई अब त्यो जाँच्न पनि नदिएको भनेपछि यो त दुःखद कुरा हो। बन्दीको पनि त अधिकार छ। त्यसले गर्दाखेरि कसैलाई न्याय प्रहरी हिरासतमा लियो भने सर्वप्रथम त उसको स्वास्थ्य जाँच नै प्रथम कुरा हुन्छ। ऊ शारीरिक रूपमा बयान दिन योग्य छ, फिट छ भनौँ न, सक्षम छ भने मात्रै उसलाई बयान गर्नुपर्छ। अब जहाँ रक्तचाप पनि बढेर निकै माथि पुगेको छ भन्ने अनि त्यति बेला डक्टरको सल्लाह सुझाव लिन नपाउने, डक्टरसँग मेडिकल कन्सल्टै गर्न दिएन भने त्यो त एउटा दुःखदायी कुरा हो।
चितवनमा बयान लिने क्रममा त टाउको दुखिरहेको।
त्यो त एकदम दिनैपर्छ। रवि लामिछाने मात्रै होइन, देशभरका कस्टडीमा रहेका, जेलमा रहेका, बन्दीगृहमा रहेका सबै नागरिकलाई स्वास्थ्य सेवाको जुन एउटा अधिकार छ नागरिकले पाउनुपर्ने, त्यो अधिकारबाट वञ्चित गर्नै मिल्दैन र सबैलाई सुरक्षाको साथसाथै स्वास्थ्य सुविधाको चाहिँ त्यो प्रत्याभूत गर्नुपर्छ सरकारले।
हिजो मात्रै पर्सामा आन्दोलन हुँदै गर्दा आन्दोलनको कोण सभामा केही व्यक्तिहरूले भने कि यति बेला रवि लामिछानेलाई यसरी देशभरि घुमाइराख्नु यो चाहिँ प्रतिशोध नै साधिएको हो, किनभने धनराज गुरुङ, ऋषिकेश पोखरेल जो सत्ता पक्षका छन् अहिले उहाँहरूलाई चाहिँ अनुसन्धानको दायरामा पनि नल्याउनु, कानुन नै फरक गरेर अनुसन्धान गर्नु, यो नै प्रतिशोध साधिएको हो भनेर प्रश्न पारे।
हेर्नुहोस्, अब जसको बारेमा आरोप लागेको छ तिनीहरूमाथि सबैमाथि छानबिन भयो भने सरकारको निष्पक्षता देखिन्छ र विपक्षीलाई मात्रै छानबिन गर्यो भने त यो त अब प्रजातान्त्रिक सरकारको लक्षणभित्र पर्दैन।
यो के लाग्छ यहाँलाई?
त्यो देशको सरकार डेमोक्रेटिक छ कि छैन भन्ने कुरा देखाउने यो सिम्टम हो। अहिलेको सरकारको सिम्टम जुन देखाइरहेछ लक्षणहरू, त्यो चाहिँ अब लोकतान्त्रिक देखिँदैन। अब अन्य नेताहरू आफ्ना पार्टीका नेताहरूलाई चाहिँ मुद्दैबाट नलाउने र अथवा मुद्दाबाट जोगाएर गर्ने अनि विपक्षीहरूलाई चाहिँ मुद्दा लगाउने भयो भने त्यो देशले को सरकारले चाहिँ लोकतान्त्रिक लक्षणहरू गुमाउँछ। त्यो चाहिँ स्वयं सरकारकै लागि चाहिँ प्रत्युत्पादक हुन्छ। ऋणको सदुपयोग हुन्छ भने ऋण लिँदा हुन्छ, तर ऋणको दुरुपयोग हुन्छ। नेपालमा आएका धेरै आयोजनाहरूमा ऋणको दुरुपयोग भएको छ र ती आयोजनाहरू असफल भएका छन्। तपाईँ मेलम्ची आयोजनै हेर्नुहोस्, अब यस्ता धेरै आयोजना र अहिले सरकारको ऋण चाहिँ 25 खर्बभन्दा माथि पुगिसकेको छ, स्वदेशको र विदेशी ऋणहरू गरेर।
अब प्रत्येक नेपालीको टाउकोमा लाख रुपियाँ पुगिसक्यो, यो ऋणको सामा ब्याज हामीले भुक्तानी गर्न सक्छौँ सक्दैनौँ?
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाहरूको विषयमा कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ प्रदीप प्रसाई, यहाँलाई स्वागत छ सर।
धन्यवाद।
आइजिपी बसन्त कुँवरलाई चाहिँ यति बेला मानव अधिकार आयोगले उपस्थितको लागि बोलाउनु भएको छ। केही समय अगाडि मात्रै चितवनबाट कास्की लग्ने क्रममा मध्यराति किन लगियो, यो मानव अधिकार हनन भयो भनेर विषयवस्तुहरू उठेका थिए। यो घटनालाई कसरी हेर्नु भएको छ सर यहाँले?
रवि लामिछानेलाई लाँदाखेरि त्यहाँ एयरपोर्टबाट वीरगन्जसम्म लाँदा त्यहाँ 8-10 किलोमिटर कति छ त्यो डिस्टान्स, त्यहाँ बाटामा व्यापकै जनताको उभार देखियो। रवि लामिछानेप्रति जनताको क्रेज अझै बाँकी छ, धेरै बढिरहेको छ भन्ने कुरा यसले देखायो। र रवि लामिछानेलाई अस्ति जुन राति चितवनबाट पोखरा लग्यो एकाएक मध्यरातमा, अनि त्यो चाहिँ एउटा निन्दनीय र घृणायोग्य कुरा हो। नेपाल प्रहरी त्यसमा चुकेको छ। शान्ति सुरक्षा कायम गर्ने दायित्व बोकेको नेपाल प्रहरीले निष्पक्ष अनुसन्धान गर्नुपर्छ, त्यो त्यसमा कसैले रोक्न या नकारात्मक कुरा टिप्पणी गर्न जरुरी छैन। तर मध्यरातमा बास बसिसकेको मान्छेलाई जुन ढङ्गले रविलाई लग्यो त्यो ठाउँमा, त्यो एउटा अलिकति मानवाधिकार हननको कुरा थियो। त्यसमा सम्पूर्ण देशवासीको ध्यान आकर्षण भइसकेको छ र राष्ट्रिय मानवाधिकार आयोगले पनि प्रहरीलाई, नेपाल प्रहरीलाई बोलाएको छ, जसमा प्रहरी महानिरीक्षक त अहिलेसम्म यो इन्टरभ्यू दिँदासम्म पुग्नु भएको छैन बयान दिनलाई, तर अतिरिक्त प्रहरी महानिरीक्षक पुगिसक्नु भएको छ र उहाँले आफ्ना कुराहरू राख्नुभएको छ। यसमा मानवाधिकार आयोगले स्वच्छ, निष्पक्ष र तटस्थ
महानिरीक्षकलाई नै बोलाउनु भएको छ, तपाईँले हुँदैन उहाँ नै आउनुपर्छ भनेर भन्नुभएको छ।
भएर अब यसमा बयान, मतलब सरोकारवालासँग, प्रहरीको नेतृत्वसँग बयान लिएर अब छानबिन गर्नुपर्छ र दोषी कोही देखिएको छ र त्यसमा सेक्युरिटीमा भनौँ या कुनै कुनै मानवाधिकार हननको कुरामा कुनै कुराहरू ल्याप्सेस भएको छ भने त्यसलाई करेक्सन गर्न पनि अनि उसले स्ट्रङली डिरेक्सन दिन सक्छ र दिनु पनि पर्छ।
सर, यो मानव अधिकार नै हनन भयो भनेर जसरी अब पुष्टि भएको खण्डमा के कारबाही हुन्छ सर महानिरीक्षकलाई?
अब त्यो त अब कस्तो ढङ्गको कारवाही गर्ने, कुन हदसम्म मानवाधिकारको हनन भयो, मुद्दै चल्ने गरी भयो कि सचेत गराउने गरी भयो कि या बढुवा केही रोकिने गरी भयो कि या तपाईँको नसिहत दिने भयो कि कस्तो खालको मानवाधिकार हनन भएको छ, त्यसको छानबिन गरिसकेपछि अनि मानवाधिकार आयोगले नै त्यसमा निर्कोल गर्छ।
तर यहाँ एउटा प्रश्न पनि उठेको छ क्या सर, जति बेला रवि लामिछानेलाई मध्यराति कास्की नलगिएको भए 6 बजे लग्ने भनिएको थियो, तर 6 बजे त्यहाँ एउटा बृहत आन्दोलन, रगत नै बग्ने गरेको आन्दोलन गर्ने भनेर त्यहाँ केही समय समूहहरूले सल्लाह गरेको भन्ने कुराहरू पनि आइरहेछ। उहाँलाई त्यहाँ नलगेको भए त्यहाँ चितवनमा एउटा अप्रिय घटनाहरू घट्न सक्थ्यो भनेर पनि धेरैजनाले भनिरहेका छन्।
यो एउटा हाइपोथेटिक
यो के यो प्रहरीले गरेको एउटा असल काम पनि हो पनि भनिरहेका छन् नि त।
होइन, यो एउटा हाइपोथेटिक कुरा हो। त्यहाँ रगत बग्थ्यो भन्ने कुरा कसैले कुनै पनि आन्दोलनको नाममा रगत बगाउँछ भने तिनीहरूलाई पक्रिएर कारवाही गर्न प्रहरी चुक्नु हुँदैन। रगत बगाएर या हिंसक आन्दोलन गर्ने हक र छुट कसैलाई छैन, चाहे त्यो रासोपा होस् चाहे अन्य पार्टीका हुन्। त्यो हो भने गलत कुरा हो, तर त्यो कुरा चाहिँ पछि अहिले आफ्नो फेस सेभिङ गर्नलाई प्रहरीले हल्ला चलाएको हुनसक्छ यो कुरा। र 6 बजे के 7 बजे लाँदा पनि केही फरक पर्दैन थियो र तपाईँको कसैले हिंसक आन्दोलन गर्थ्यो भने तिनीहरूलाई पक्रेर कानुनको दायरामा पो ल्याउने हो त प्रहरीले। अगाडि नै कोही मान्छेले आन्दोलन गर्छ भनेर अगाडि नै पक्र्ने भनेको त्यो पञ्चायतकालीन उसको झझल्को हो यो।
होइन, त्यस्तो अप्रिय घटना नघटोस् भनेर लगिएको भन्नु पनि गलत हो।
होइन, अप्रिय घटना घट्ने त्यस्तो थियो जस्तो लाग्दैन, किनभने रासोपाले पनि त्यस्तो अप्रिय घटना घटाउने गरी हिंसक आन्दोलन गर्ने तयारी थियो जस्तो मलाई लाग्दैन। र कसैले त्यस्तो त्यो रासोपाका जुलुसमा अथवा उनीहरूको प्रोसेसनमा अथवा उनीहरूको मास मिटिङमा पसेर कसैले त्यस्ता अप्रिय घटना घटाउँछ भने तिनीहरूलाई चिनेर पक्राउ गर्नको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग के छ त, किन गुप्तचर खटाइन्छ त त्यस्तो ठाउँमा?
रासोपाले होइन, समर्थकहरूले सर त्यहाँ।
बिना पोसाकका, सादा पोसाकका वर्दी नलागेका प्रहरीहरू किन खटाइन्छ भन्दा त्यस्तै तत्त्वहरूलाई पहिचान गर्नलाई नै खटाइने हो त्यस्तोभित्र। र तिनीहरूले त्यस्तो गर्ने चेष्टा गरेमा तिनीहरूलाई पक्रेर कानुनको दायरामा ल्याउनुपर्छ। हिंसात्मक आन्दोलन गर्ने छुट कसैलाई छैन, तर बिना हात हतियार जुलुस सभा प्रदर्शन गर्न पाउने लोकतन्त्रको अधिकार हो। त्यो अधिकारलाई कसैले बन्देज लगाउन या त्यसमा त्यसलाई कुण्ठित गर्न चाहिँ कसैले पनि पाउँदैन।
सडकमा यति बेला रासोपा समर्थकहरू र रासोपाका कार्यकर्ताहरू उर्लिरहेको छ। अब यो धेरैजनाले खण्डन गरेको छ यो विषयलाई, यो उर्लिनुपर्ने जरुरी थिएन यसरी। रवि लामिछानेलाई त अब न्यायालयबाट निष्पक्ष छानबिन हुँदै गर्दाखेरि छानबिन हुन्छ, गलत हो भने गलत, सही हो भने सही, उहाँको पक्षमा या विपक्षमा फैसला आउँछ भन्दै गर्दा सडकमा यसरी उर्लिराख्नुपर्ने जरुरी छैन भन्छन् धेरैले। तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
अब यस्तो छ, तपाईँको के छ भने छानबिन गर्ने काम अदालतले अब प्रहरीले अनुसन्धान गर्छ र मुद्दा दायर गर्छ, अदालतले सत्य तथ्य बाहिर ल्याइदिइहाल्छ, त्यसमा कुनै डाउट छैन। तर रह्यो कुरा के भने अब आफ्नो नेता हो, कसैलाई अब पक्रेकोमा अन्याय भएको फिलिङ्स भयो भने लोकतन्त्रमा जुलुस सभा गर्न पाइन्छ, शान्तिपूर्ण सभा जुलुस गर्न, उनको पक्षमा नाराबाजी गर्न त पाउँछ नि, त्यसलाई कसैले रोक्नु हुँदैन। अब नेपालमा अहिले सत्तामा बस्ने शासकहरूले चाहिँ जनताको उभार चाहिँ सडकमा आयो भने अब त्यसलाई चाहिँ जस्तो हिंसक भनिहाल्छ। हिंसक कसरी हुन्छ? शान्तिपूर्ण आन्दोलन गर्ने त अधिकार हो नि जनताको। लोकतन्त्रमा आफ्ना मागहरू राखेर शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ। त्यो मागको उनीहरूले आफ्नो अधिकारलाई उनीहरूले प्रयोग गरेका छन्, त्यसलाई हिंसक भयो भने त्यसलाई रोक्ने काम सरकारको हो, तर शान्तिपूर्ण आन्दोलन गर्नलाई कसैले रोक्न सक्दैन। यो बहुदलीय व्यवस्थाको एउटा आकर्षण भनेकै त्यही त हो।
आन्दोलन शान्तिपूर्ण भन्दा
मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा यो अधिकार छ सबै नागरिकलाई।
आन्दोलन त शान्तिपूर्ण भन्दा पनि अधिकांश त्यो आन्दोलनहरूमा झडप, प्रहरीसँगको झडप भएको देखियो नि सर।
होइन, कसैले अब ढुङ्गा मुढा गरो तोडफोड गर्न खोज्यो भने त्यसलाई पक्रेर नियन्त्रणमा लिएर अब कारवाही गर्नुपर्छ प्रहरीले। तर जस्तो संविधान प्रदत्त जुन अधिकार छ त्यसलाई नै बन्देज लाउँछु भन्ने सोच चाहिँ राख्नु हुँदैन।
अब रवि लामिछानेलाई यसरी हेर्नु त सर, अब यो अधिकांश देशका अधिकांश सहरहरूमा यसरी लगिरहेको छ, यो छानबिनकै क्रममा लगिएको हो कि सरकारले त यति बेला प्रतिरोध साधेको भनेर भनिरहेका छन् विपक्षी दलका। अब यति बेला प्रचण्डले पनि हिजो मात्रै एउटा अभिव्यक्ति दिनुभयो, यस्तो अलोकतान्त्रिक, निरङ्कुश, प्रतिशोधपूर्ण सरकारले यो गर्नुहुन्न थियो रविको विरुद्धमा भनेर भने। के लाग्छ यो प्रतिशोध भन्ने कुरा प्रचण्डजीले हिजो भन्नुभयो,
अब हेर्नुहोस्, यस्तो सामान्य अनुसन्धान हो यो, यसलाई यति लामो समयसम्म तन्काउन जरुरी थिएन। अब यो सकेसम्म छिटोभन्दा छिटो सक्नु पर्थ्यो। अब महिनौ महिना भइसक्यो, 2 महिना भइसक्यो, अनि तपाईँको कहिले चितवन पुर्याएको छ, कहिले रूपन्देही पुर्याएको छ, कहिले काठमाडौँ ल्याएको छ, कहिले पोखरा लगेको छ, कहिले वीरगन्ज लगेको छ, अब कहाँ कहाँ लान्छन्। अब 75 जिल्ला उनीहरूले घुमाउनु भनेकै यो समय लिङ्गरिङ गर्नु, लामो समयसम्म उनीहरूलाई डिटेनमा लिनु हो। यो अनुसन्धानको उसलाई चाहिँ चाँडोभन्दा चाँडो पुरा गरेर प्रहरीले अदालतमा सरकारी वकिलको कार्यालयमा पेश गरिदिएर मुद्दाको प्रक्रिया बरु अगाडि बढाइदिनुपर्छ र अदालतले त्यसमा निर्णय गर्छ। तर यसलाई धेरै लम्ब्याउँदा चाहिँ कतै जनताका लोकतान्त्रिक अधिकारहरूमाथि नै सरकारको गिद्धे नजर त लागेको छैन भन्ने शङ्का चाहिँ सबै नागरिकमा अहिले पसिसकेको छ।
यो प्रतिशोध नै साधिएको हो त सर? यति बेला
अब एउटा कुरा के छ भने अब सानो कुरालाई लिएर अब यति लामो जुन अहिले न्यायिक प्रक्रिया भनौँ, अनुसन्धानको प्रक्रिया छ, यो प्रक्रियालाई देख्दाखेरि चाहिँ रवि लामिछानेलाई हतोत्साही बनाउने, दुःख दिने चिन्ह चाहिँ सरकारको देखिन्छ।
मानसिक तनाव दिएको भन्ने कुराहरू पनि आउँछ कुनै ठाउँबाट।
मानसिक तनाव छ, शारीरिक तनाव पनि छ नि। मध्य मध्य राति अब तपाईँको उठाएर गाडीमा हालेर लामो लामो दूरीको यात्रा गराउने, अनि तपाईँको 12 घन्टासम्म 13 घन्टासम्म बयान लिने, अनि बयान लिइसकेपछि अब समयमा उपचारको सुविधाबाट वञ्चित गराउने, अब हाइपरटेन्सनको बिरामीलाई अब त्यो जाँच्न पनि नदिएको भनेपछि यो त दुःखद कुरा हो। बन्दीको पनि त अधिकार छ। त्यसले गर्दाखेरि कसैलाई न्याय प्रहरी हिरासतमा लियो भने सर्वप्रथम त उसको स्वास्थ्य जाँच नै प्रथम कुरा हुन्छ। ऊ शारीरिक रूपमा बयान दिन योग्य छ, फिट छ भनौँ न, सक्षम छ भने मात्रै उसलाई बयान गर्नुपर्छ। अब जहाँ रक्तचाप पनि बढेर निकै माथि पुगेको छ भन्ने, अनि त्यति बेला डक्टरको सल्लाह सुझाव लिन नपाउने, डक्टरसँग मेडिकल कन्सल्टै गर्न दिएन भने त्यो त एउटा दुःखदायी कुरा हो, त्यो त एकदम दिनैपर्छ।
चितवनमा बयान लिने क्रममा त टाउको दुखिरहेको।
रवि लामिछाने मात्रै होइन, देशभरका कस्टडीमा रहेका, जेलमा रहेका, बन्दीगृहमा रहेका सबै नागरिकलाई स्वास्थ्य सेवाको जुन एउटा अधिकार छ नागरिकले पाउनुपर्ने, त्यो अधिकारबाट वञ्चित गर्नै मिल्दैन र सबैलाई सुरक्षाको साथसाथै स्वास्थ्य सुविधाको चाहिँ त्यो प्रत्याभूत गर्नुपर्छ सरकारले।
हिजो मात्रै पर्सामा आन्दोलन हुँदै गर्दा आन्दोलनको कोण सभामा केही व्यक्तिहरूले भने कि यति बेला रवि लामिछानेलाई यसरी देशभरि घुमाइराख्नु यो चाहिँ प्रतिशोध नै साधिएको हो, किनभने धनराज गुरुङ, ऋषिकेश पोखरेल जो सत्तापक्षका छन् अहिले, उहाँहरूलाई चाहिँ अनुसन्धानको दायरामा पनि नल्याउनु, कानुन नै फरक गरेर अनुसन्धान गर्नु, यो नै प्रतिशोध साधिएको हो भनेर प्रश्न पारे।
हेर्नुहोस्, अब जसको बारेमा आरोप लागेको छ तिनीहरूमाथि सबैको माथि छानबिन भयो भने सरकारको निष्पक्षता देखिन्छ र विपक्षीलाई मात्रै छानबिन गर्यो भने त यो त अब प्रजातान्त्रिक सरकारको लक्षणभित्र पर्दैन।
यो के लाग्छ यहाँलाई?
त्यो देशको सरकार डेमोक्रेटिक छ कि छैन भन्ने कुरा देखाउने यो सिम्टम हो। अहिलेको सरकारको सिम्टम जुन देखाइरहेछ लक्षणहरू, त्यो चाहिँ अब लोकतान्त्रिक देखिँदैन। अब अन्य नेताहरू आफ्ना पार्टीका नेताहरूलाई चाहिँ मुद्दैबाट नलाउने र अथवा मुद्दाबाट जोगाएर गर्ने, अनि विपक्षीहरूलाई चाहिँ मुद्दा लगाउने भयो भने त्यो देशले को सरकारले चाहिँ लोकतान्त्रिक लक्षणहरू गुमाउँछ। त्यो चाहिँ स्वयं सरकारकै लागि चाहिँ प्रत्युत्पादक हुन्छ।
र त्यस्ता हरकतले गर्दाखेरि जनतामा त्यो सरकारप्रतिको विश्वास गुम्छ र अन्तमा गएर त्यो सरकार चाहिँ अब असफल भएर जान्छ। त्यो कुरा सरकारले हेक्का राख्नुपर्ने कुरा हो।
सर, अब अलिकति विषयान्तर गरौँ। जस्तो यति बेला बिआरआईको कुराहरू आइराख्दाखेरि केही समय अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणबाट फर्किनुभयो, त्यहाँ बिआरआई सम्झौता पनि गरेर आउनुभयो र उहाँले नेपालमा आइसके पछाडि केही मिडियाहरूमा बोल्नु पनि भयो, उहाँले अभिव्यक्ति दिनुभयो, भनौँ बिआरआई अनुदानको रूपमा ल्याइयो, ऋणको रूपमा होइन भनेर भन्नुभयो। तर आज मात्रै राष्ट्रिय दैनिकहरूमा हेडलाइन नै बनेर आए। अब यति बेला काङ्ग्रेसका सभापति देउबाले चाहिँ हाम्रो देशमा अब ऋण ठेक्न सक्दैनौँ, अब यो बिआरआई परियोजनाको रूपमा ऋण ल्याउनु गलत हो भनेर भन्यो भने एकातिर चाहिँ हामी जस्तो, एकातिर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ हाम्रो जस्तो गरिब मुलुकले ऋण ल्याउँदाखेरि केही फरक हुँदैन, ऋण ल्याउनु नै पर्छ र विकास गर्नुपर्छ भनेर उहाँहरू बिचको त्यहाँ टसल, लफडा, झगडा प्रष्ट देखियो। कसरी हेर्नुहुन्छ सर?
अब अहिले एउटा कुरा के छ भने सत्तामा जो जान्छ तिनीहरूको मनस्थिति कस्तो छ भने एउटा उखान छ नि, मतलब श्लोक छ, यावम जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत। अब अहिले सत्तामा बस्नेहरूले सकेसम्म धेरै ऋण लिउँ, त्यो ऋण चाहिँ अब मा चाहिँ भ्रष्टाचार गरौँ, ब्रह्मलुट गरौँ, त्यसको दुरुपयोग गरौँ अनि आफू मोजमस्ती गरौँ, पैसा कमाउँ, कुम्ल्याउँ भन्ने छ। अब ऋण त लिनु हुँदैन भनिँदैन, ऋण लिनुपर्छ, तर उत्पादनमूलक कार्यमा ऋणको सदुपयोग हुन्छ भने ऋण लिँदा हुन्छ, तर ऋणको दुरुपयोग हुन्छ। नेपालमा आएका धेरै आयोजनाहरूमा ऋणको दुरुपयोग भएको छ र ती आयोजनाहरू असफल भएका छन्। तपाईँ मेलम्ची आयोजनै हेर्नुहोस्, अब यस्ता धेरै आयोजना र अहिले सरकारको ऋण चाहिँ 25 खर्बभन्दा माथि पुगिसकेको छ, स्वदेशको र विदेशी ऋणहरू गरेर। अब प्रत्येक नेपालीको टाउकोमा लाख रुपियाँ पुगिसक्यो। यो ऋणको सामा ब्याज हामीले भुक्तानी गर्न सक्छौँ सक्दैनौँ? र बिआरआई अन्तर्गत दिने भनेको ऋण पनि असाध्यै महँगो ब्याजको भएकोले गर्दा त्यो हामीलाई तिर्न गाह्रो हुन्छ भन्ने कङ्ग्रेसको सभापतिको कुरा हो। र तपाईँको ऋण कसैसँग लिनै हुँदैन भन्ने होइन, तर ऋणको प्रोपर ठाउँमा युटिलाइजेसन हुनु पर्यो र त्यसले चाहिँ उत्पादन दिएर त्यो उत्पादनको प्रतिफलले चाहिँ त्यो ब्याज पनि तिर्न सकियोस् र एउटा सर्टेन टाइम बिङभित्र चाहिँ तपाईँको त्यो ब्याज सामा पनि तिर्न सकियोस्। अब अहिले नेपालमा ल्याएका आयोजनाहरू कस्ता छन् तपाईँले हेरिराख्नु भएको छ। एउटा आयोजना
होइन सर, एउटा क्वेसन यहाँलाई, काङ्ग्रेसले एमसिसीलाई समर्थन गर्ने, बिआरआईलाई चाहिँ किन विरोध गर्ने?
अनि एमसिसीलाईबाट ऋण त ल्याएको छैन नि, कङ्ग्रेसले एमसिसीबाट कहाँ ऋण लिएको छ त?
एमसिसी पनि ऋण होइन र?
कङ्ग्रेस सरकार हुँदा लियो त?
प्रधानमन्त्री केपी शर्मा ओलीले त भन्नुभयो त यो पनि अनुदान नै हो भनेर भन्नुभयो त।
अनुदान भन्नुभयो, अनुदान भने तापनि अनुदान ल्याएको कुरा ठिक छ, तर ऋण पो हामी एक्सेप्ट गर्दैनौँ भनेर अब त्यो सहयोग फ्रेमवर्कभित्र बा ऋण पनि छ कि भन्ने आशंका गरेको, अहिले त्यो क्लियर भइसकेको छैन। त ऋण हो भने पो त्यसको विरोध गरेको, सहयोगलाई त के शेरबहादुर देउवाले विरोध गर्नुभएको छैन।
अब यति बेला अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउनुभयो र फर्केर जानुभयो। नेपालमा रहँदै गर्दा चाहिँ उहाँले अहिलेका प्रधानमन्त्रीलाई चाहिँ भेट्नु भएन। अब प्रचण्ड र शेरबहादुर देउवालाई भेटेर जानुभयो। यो भित्र के रहस्य छ सर?
अब रहस्यको मूल कुरै यही हो।
एमसिसी
जस्तो अहिले प्रधानमन्त्रीलाई उहाँले भेट्नु भएन, अब प्रधानमन्त्रीलाई भेट्ने भन्ने कुरा पनि आएको थियो तर भेट्नु भएन र दुई नेतालाई भेटेर जानुभयो, प्रमुख प्रतिपक्षी दलको नेता कमरेड प्रचण्ड र यता सत्तारूढ दलको सहयात्री भनौँ न, कोलिसन गभर्मेन्ट र नेपालको सबभन्दा ठुलो दलको सरकारको प्रमुख दलको सरकारको सहयोगी सब प्रमुख भनौँ न, शेरबहादुर देउवालाई भेट्नुभयो। यसबाट चाहिँ अब अहिलेको सरकारको मनमा चिसो पसिसकेको छ। यो सरकार कतै अब यही चीन भ्रमणको कारणले नै ढल्छ कि भन्ने खालको भावना उहाँहरूमा विकास भइरहेछ र सांसदहरूले, नेपाली कङ्ग्रेसका सांसदहरूले पनि कहीँ ओलीले हामीलाई चिप्ल्याएर भित्रभित्रै सम्झौता त गरेन ऋणको भनेर मनमा चिसो पनि पसिसकेको छ। अब यसले चाहिँ अब बिस्तारै यो बारेमा घटनाक्रम विकसित हुँदै जाला र सम्बन्धमा दरार त केही न केही छँदैछ, पहिल्यैदेखि छ।
सम्बन्धमा दरार सुरु भयो।
अहिले यो जानु अगाडि पनि सुरु भएको थियो, तर त्यसलाई अलिकति सप्रेस गरेर प्रधानमन्त्री चीन भ्रमण जानुभएको थियो, अहिले फेरि त्यो बाहिर आएको छ।
यो बिआरआई नेपालको कन्टेक्स्टमा हेर्ने हो भने कति हितमा छ र अहितमा छ सर, के लाग्छ यहाँलाई?
अब एउटा कुरा के छ भने बिआरआई अनुदानमा दिएमा एकदम हाम्रो हितमा छ, तर जस्तो जुन हामीले ऋणको कुरा गरेका छौँ, चीनबाट रेल ल्याउने अब 400 अरब रुपियाँ लाग्छ भन्छन् अथवा 500 अरब लाग्ला अहिलेको मूल्यअनुसार, डलर त इन्फ्लेसन भएर गइरहेछ।
एमसिसी र बिआरआई
यति ठुलो ऋण, यस्ता ठुला ऋण ल्यायौँ भने हामीले त्यसको सामा ब्याज धान्न सक्दैनौँ र चीनसँग त्यत्रो रेल मार्ग बनाएर हामीले त्यति ठुलो व्यापार पनि गर्न सक्दैनौँ। चीन हाम्रो देशमा के भन्दा कन्जम्सन गर्ने जनता पनि थोरै छन्, एक त थोरै जनता छ, त्यसमा पनि सबै विदेश पठाइसके यिनीहरूले, कसको लागि रेलमार्ग बनाउँदैछन्, चढ्ने को छ, यो एउटा कुरा छ। हेर्नुहोस् यहाँ, अब हाम्रो लागि मध्यम खालका आयोजनाहरू अनुदानमा चिनले बनाइदियो भने, जस्तो सडक बाटोघाटो बिजुलीका सानातिना प्रोजेक्टहरू बनाइदियो भने चाहिँ ठुलो राहत हुन्छ नेपाललाई। अस्पतालहरू अब धेरै ठुलो आयोजना नेपालमा आवश्यक पनि छैन र त्यसको लागि अब हाम्रोमा पृष्ठभूमि पनि तयार छैन। अनि त्यत्रो खालको चिनसँग हामीले व्यापार पनि गर्न सक्दैनौँ, हाम्रो उत्पादनै छैन। अब भैँसीको मासु पठाउने भनेर अहिले हवा पिटिँदैछ, देशभर भैँसी नै छैनन् अहिले, दुध खाने भैँसी पनि छैनन् अहिले, अब मासु कहाँबाट पठाउने चिनको जनसङ्ख्यालाई। त्यसले गर्दा चिन आफै सुँगुर करोडौँ करोड दसौँ करोड सुँगुर पालेर चिनमा मासुको आफै पर्याप्तता छ। यो एउटा जनतालाई झुलाउने कुरा हो। अब अहिले अमेरिकाको भटमासको सबैभन्दा ठुलो खरिदकर्ता चिन हो, किन भन्दा त्यहाँ सुँगुर पालिन्छ, सुँगुरको मूल खाना भटमास हो। अनि त्यसले गर्दाखेरि चिनले त एउटा सान्त्वना स्वरूप नेपाललाई यो भैँसीको मासु किनिदिने भनेर भनेको मात्रै हो, यो खासै तात्विक कुरा छैन यसमा केही पनि।
तर सर यो चाइना र नेपालको रोड जोड्ने भन्दै गर्दाखेरि, रेलवे जोड्ने भन्दै गर्दाखेरि त्यो त सम्पूर्ण नेपालले मात्रै बोक्नुपर्ने ऋण होइन, चाइनाले पनि केही हदसम्म बनाउने, त्यो एउटा माध्यम बनाउने, व्यापारिक केन्द्र जोड्ने भन्ने कुरा पनि हो।
त बनाउनेलाई त कसले, कङ्ग्रेसले पनि होइन, बनाइदिँदा त अनुदानमा बनाइदिन्छ भने त ओके भनेकै छ नि सबैले, तर ऋण पो नलिने भनेको छ त। त्यति महँगो ब्याजदरको ऋण, त्यत्रो ऋण लिन सक्दैन, हाम्रो सानो देश हो। अब यो अरू अरू देशले लिए जस्तो लिन सक्ने अवस्था छैन भन्ने कुरा मात्रै हो।
सर अब अन्तिममा पनि छौँ, अन्तिममा एउटा मात्रै क्वेसन। यति बेला धरानका मेयर हर्क साम्पाङ विभिन्न विवादमा फसिरहनु भएको छ। यो विवादहरूमा जसरी उहाँ आइरहनु भएको छ नि, अहिले आएर चाहिँ उहाँको यो विवाद आउनुको कारण चाहिँ उहाँको भाषा शैली सुधार्नुपर्छ भनेर धेरैजनाले भनिरहेका छन्।
अब यस्तो छ, यो हर्क साम्पाङ भनेको अलि सफा मन गरेको मान्छे हुन्, त्यति लपन छपन कुरा जान्दैन, सोझो खालको छन्।
अन्तिममा तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
अनि मनमा आएको कुरा फ्याट्ट उसमा लेखिदिइहाल्ने हो उहाँले। अब अलिकति भाषा चाहिँ माइल्ड भाषामा आफ्ना विरुद्ध आएका कुराहरूलाई प्रतिवाद गर्दा, प्रोटेस्ट गर्दाखेरि अलिक माइल्ड भाषामा लेख्दाखेरि राम्रो हुन्छ। यद्यपि हर्क साम्पाङले गडबड गर, यो गर, त्यो गर भन्छन्, त्यो कुरामा चाहिँ मलाई विश्वास लाग्दैन। त्यो अहिलेसम्म जनताको लागि अब निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा, एउटा निष्कपट रूपमा भ्रष्टाचार नगरी काम गरिरहेका छन्। यस्तो मान्छेलाई हतोत्साहित गर्नु राम्रो होइन। नगरको विकासमा उनी लागिरहेका छन् आफ्नो क्षमताले भ्याएसम्म। अब नगरपालिकाको मेयरले यो देशै भनौँ त्यो धरानलाई अब सिङ्गापुर बनाउने त होइन, तर पनि आफ्नो क्षमताले भ्याएसम्म उनले राम्रै गरिरहेछन्। अब बोली अलिकति उहाँको अलिक कडै खालको छ, अब त्यसलाई अलिकति सफ्ट गरेर सामञ्जस्यतामा जानुभयो भने राम्रै हुन्छ। अब उहाँ त्यस्तो अरूले विरोध गरे जस्तो खालको पात्र हो जस्तो मलाई लाग्दैन।
होइन, उहाँको कामलाई हेर्ने हो भने नो डाउट कुनै पनि ठाउँमा कमजोरी कामको आधारमा देखिँदैन, तर भाषा शैलीमा चाहिँ कमजोरी अलिकति भयो,
अब उहाँ अलिकति भाषा अलिक कडा खालको प्रतिक्रिया दिनुहुन्छ, अलिक त्यसलाई सफ्ट गर्दाखेरि राम्रो हुन्छ।
त्यति सुधार्नु भयो भने सुनमा सुगन्ध हुन्थ्यो।
हुन्छ। तर यो भ्रष्टाचार गरो, यो गरो, चन्दा उठायो भने यस्तो कुरा मलाई चाहिँ अहिलेसम्म विश्वास लाग्दैन, विश्वास लाग्दैन।
त्यो त कसैले पनि विश्वास गर्दैन सर।
यो इमान्दारी मान्छे हुन्, उनले काम गरिरहेछन्, जनताको पक्षमा काम गर्ने मान्छे हो। अब सानो पैसाले ठुला ठुला काम गर्छन्, अब उनको एउटा क्रेडिबिलिटी छ। अब एउटा स्टेटलाई जस्तो सबै मान्छेले सहयोग गरेर 5-10 करोड रुपियाँ सजिलै उनलाई एक ठाउँ घुम्न जाँदाखेरि धरानको लागि भनेर मान्छेले डोनेसन गर्छन्। अब त्यो पैसा ल्याएर उनले धरानकै विकासमा लाउँछन्, आफ्नो घर त बनाउँदैनन्। त्यसैले हर्कलाई यति साह्रो खेदो खन्नु चाहिँ उचित हो जस्तो मलाई लाग्दैन।
तर त्यो कुरालाई लिएर पनि मान्छेले विरोध गर्छ नि सर। त्यो व्यक्तिले कसैले दान दिएर धरानको विकासका लागि दियो भने तपाईँ म जसले दान पनि दिएका छैनौँ, जस्तो मानव अज्ञात कसैले त्यो पैसा खोइ भनेर स्रोत खोज्नु जरुरी छ छैन होला?
एउटा कुरा दिनेले खुसीले दियो, हर्कले धरानको विकासमा लगायो भने किन अरूलाई टाउको दुख्नु पर्ने कारण छैन, हर्कले त्यो दुरुपयोग गर्दैनन्।
के भन्नुहुन्छ? त्यो सरकारी बजेट पनि होइन।
अर्को कुरा के छ भनेदेखि जो विरोध गर्छ त्यसले ल्याउनु नि त, त्यसले बेलायत अमेरिका सिङ्गापुर घुमेर ल्याउनु नि त 10-5 करोड रुपियाँ धरानको लागि अथवा आफ्नो कुन ठाउँ हो त्यसको लागि विरोध गरेर हुन्छ। विश्वास क्रेडिबिलिटी हुनु पर्दैन। हर्कमाथि विश्वास छ, उनका शुभचिन्तक आफन्त धरानको हित चाहने धरानका शुभचिन्तक जनताहरू जो विदेशमा छन्, संसारभरि छरिएका छन्, उनीहरूले दिन्छन् र त्यसलाई मोबिलाइजेसन गरेको हर्कले, अथवा हर्कले मोबिलाइजेसन गर्यो भन्दैमा अरूलाई रिस उठ्नुपर्ने कारण चाहिँ छैन केही पनि
कसैले दिएको दान त्यहाँ गलत रूपमा खर्च भयो भन्नु पाउँछ कि पाउँदैन?
होइन। गलत रूपमा खर्च गलत रूपमा खर्च भयो भने त लु चन्दा आएको कुरा गलत गर्यो भने तर उसले गलत गरेका छैनन्, अहिलेसम्म उनले एक पैसा पनि भ्रष्टाचार गरेका छैनन्, त्यसमा कुनै शङ्का छैन।
सरकारी बजेट होइन भने। तर विरोधीहरूले त गरे भनेर विरोध गर्छन् नि त।
भन्दा पुष्टि हुनु पऱ्यो नि, मुखले भन्दैमा हुन्छ। तपाईँको मुखमा त अब ब्रेक छैन कसैको, प्रत्येकको मुखमा ब्रेक साँचो लाउनु त सकिँदैन नि त, त्यसलाई पुष्टि गर्नु पनि त कहाँ गरे, कोसँग लिएर गरे, कति गरे, अनि त्यहाँ उज्रिहाल्नु नि गरे जस्तो लाग्छ भने अख्तियार छ नि त हेर्ने, त त्यत्तिकै आरोप लाउनुको अर्थ छैन।
हो। हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद, धन्यवाद।